चुप लाग्ने भयो भने तपाईँको म चुप लाग्यो भने म त एकहोरो हुन्छ क्या।
अनिवार्य राख्नु होला 14।
सुन्नु न सदस्यज्यू, मलाई के जानकारी प्राप्त छ भने 8-9 कट्ठा यस्तै कुछ चाहिँ सेल्स प्लटमा छ। त्यो सेल्स प्लट के हो भन्दाखेरि त्यो चाहिँ बेच्नलाई राखेको।
फरक कुरा केही हुँदैन। आजले 13 को अध्यक्षज्यू, 20 को 4 को अध्यक्षज्यू राख्नु भएको छ। हामी यताबाट पनि हामीलाई
सबैको वार्ड कार्यालयमा 13, 4 र 20 का दर्ता पुग्ने भएको छ। फेरि हाम्रो बैठक अलिक पारदर्शी छ। अब उहाँ पुगेर चाहिँ साथीहरूले ज्ञापन पत्र बुझाउनु भएको छ। पर्सि पुस 1 गते कार्यपालिकाको बैठक छ नि भन्नुहुन्थ्यो, उहाँहरूले भनेपछि याद भएको मेल हेर्नै पाएको छैन।
राख्नुभएको छ र छलफल गर्नुभएको छ। तर छलफल गर्ने र परिणाम ननिक्लिने त्यहाँका जनताले समस्यालाई जिउका त्यो भोगिराख्नुपर्ने।
किनकि 345 बिघा बाहेक जुन जलाधार क्षेत्र, त्यो जलाधार क्षेत्र 345 बिघा, त्यो बाहेकको झन्डै 3500 भन्दा घरधुरी बाहिर जुन उहाँहरूले के गर्नु।
सदस्य, शाखा महाशाखाका प्रमुखहरू र मिडियाकर्मी आदरणीय व्यक्तित्व, यो हामी सबै वडालाई यो चाहिँ के अरे कुवा सम्बन्धी
र नगरपालिकाको आर्थिक लेखा समितिसँग, लेखा शाखासँग जोडिएर त्यो उपभोक्ता समिति मार्फतको भुक्तानी गर्नलाई समन्वय गर्न सक्ने, भुक्तानी गर्न सक्ने गरी लेखाले त्यो बाटो बनाउन सक्छ। त्यसमा आँट गर्नु पर्यो नगर प्रमुख, के अरे हाम्रो हाकिम साहबले जो सबै कुराहरू नगर प्रमुखलाई सोधेर नगर प्रमुख स्वीकृति लिनुभन्दा पनि के गर्न सकिन्छ, के गर्दा हुने भन्ने कुरा त हाकिम साहब र योजना प्रमुख अनि लेखा सरसँग बसेर गर्नु पऱ्यो। त्यस कारणले वडाहरू चाहिँ म बारम्बार भन्छु, पाकिस्तानको वडा नगरपालिका मात्रै यहाँको, हाकिम चाहिँ म यहाँको, त्यहाँको चाहिँ होइन भन्ने विभेद अलिक फरकै छ। त्यसो हुँदा यसलाई अन्त्य गरियोस्। त्यो 10 लाख रुपियाँसम्मको बाटाहरू, पूर्वाधार भवनहरू होस्, सामाजिक भवनहरू बन्न छ के छ, ती सबै चाहिँ वडागतमा वडामै जाने भन्ने निर्णय गर्न सक्नु पऱ्यो। त्यसो गर्दा यसो गर्दा सहभागिता पनि जोडिने, नगर प्रमुखज्यूको हामी जनप्रतिनिधिको अपनत्व देखिने होइन। सबै यहाँ भेला परेर 10-10 लाख तपाईँले 10 लाख भने 1 करोड, हामीले नीतिगत कुरामा 1 करोडभन्दा मुनि ठेक्का लाग्दैन। साँच्चै सङ्घीय सरकारले बनाएको नीति भने 1 करोडभन्दा माथि ठेक्का लाग्न सक्छ, लाग्छ। त्योभन्दा मुनि उपभोक्ता समितिबाट काम गर्ने हो। तर हामी त्यहाँ कसले बिगाऱ्यो हरिबहादुरले, अहिले भने खायो मानबहादुर, नरेशबहादुर आदि बहादुर। त्यसले गर्दा त्यसलाई सच्याउँदै जाने क्रममा हामीले यो बाटो खोल्नुपर्छ भन्ने आदरणीय बैठकको अध्यक्ष नगर प्रमुखज्यूमा समक्ष मैले राखेँ। हाकिम साहबले अलिक हात यसो गरिदिनु पऱ्यो, खुल्ला काँडा छ भने काँडा।
यहाँहरू सम्पूर्णलाई नमस्कार। यस एजेन्डामा अस्ति 26 गते हामीले 1 नम्बर वडा बालमैत्री घोषणा गरिसकेका त्यो एजेन्डा आएको छैन। र अर्को कुरो 1 नम्बर वडाको चाहिँ अलिकति गुनासो छ। मेयर साहबले अघिल्लो दिन 10 बजे आउँछु भनेर तुरुन्त पनि लाउन खोज्यो बालमैत्री वडा घोषणाको उद्घाटन गर्न भनेर, र उहाँलाई धेरै पटक मैले सम्पर्क गर्दा पनि फोन उठेन। उहाँ के कारणले आउनु भएन यो जानकारी पाउन सकिएला भन्ने मैले आशा राखेको छु। सम्पूर्ण 1 नम्बरवासी।
मैले आफ्नो कुरा राखेँ, मेयर साहब खुसी हुनुहुन्छ।
ए यहीँ हुनुहुन्छ? निर्णय त सुन्नुभयो होला नि।
हामी पीडित जनता पक्षको लागि निर्णय गरेको ल धन्यवाद हजुरलाई धेरै धेरै
अब त्यो के भयो भन्ने कुरा त तपाईँले सुनिहाल्नु, मैले भनिनँ केही पनि। अब त्यो उसमा टिममा 5 जनाको टिममा तपाईँ पनि हुनुहुन्छ।
जे भयो राम्रो भयो सर। आभारी छौँ हामी।
फरक कुरा केही हुँदैन। आजले 13 को अध्यक्षज्यू, 20 को 4 को अध्यक्षज्यू राख्नु भएको छ। हामी यताबाट पनि हामीलाई थाहा भएको जानकार, हामी 74 सालदेखि नै जनप्रतिनिधि भएर आएको हुँदा अलिकति त्यो श्रृङ्खला थाहा भएको र आदरणीय हाम्रो 17 को अध्यक्षज्यू त्यतिखेर संयोजक भएर काम पनि गर्नुभएको। प्रतिवेदन पनि स्थानीय सरकार झडुपा नगरपालिकाभित्रै छ। हामीले निर्णय गरेका छौँ, नगर प्रमुख सरकार प्रमुख भएको हुँदा नगर प्रमुखज्यूले अधिकार प्रत्यार्पण गरिरहेको थियो कार्यपालिकाले, तदनुसार काम कारबाही अगाडि बढिरहेको र कार्यान्वयनतर्फ उहाँ नै अब हामीले छोडेर जानुभयो। त्यस पछाडि कथा श्रृङ्खला बढ्दै आउँदाखेरि आज त्यतिखेर 42 बिघामा 12 र 30 को कुरा प्रष्टै प्रतिवेदन छ र अहिले आएर 700 चाहिँ नै बिघाभित्र 300 कति 11 चाहिँ।
प्रतिवेदन आफै बोल्छ। यहाँ अघि 10 अध्यक्षले बोल्नुभयो, त्यो बाहेकका चाहिँ 13 अध्यक्षले भन्नुभएको थियो कि बसिरहेका पुरानो घर किनेर बसेका बनाएका कुनै रङ नलागेकोलाई पनि त्यो प्रतिवेदन त्यतिखेर कथामा जोडिरहँदाखेरि सङ्घीय सरकारमा पठाउँदा त्यो पर्न गएको होला। तर आज बडो कति खुसी लाग्यो भने केही समय अगाडि चाहिँ हाम्रो आदरणीय नगर प्रमुखज्यू, हामी गर्व लिन्छौँ, धरानमा राष्ट्रिय पार्टीको अध्यक्ष हाम्रो धरान नगरपालिकाको नगर प्रमुख हुनु सरकारको, त्यो माथि सङ्घको प्रधानमन्त्री मात्रै ठुलो कुरो होइन। हामी यहाँ पहिलो ढोकाको लागि हाम्रो अभिभावक रूपमा रहनुभएका आदरणीय नगर प्रमुख श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुभएको छ। अनि हिजो त्यो स्वतन्त्रबाट आउँदाखेरि कहाँ कता के छोप्यो, कता कता के के ल्यायो, त्यो यहाँले आज अघि यही बैठकमा विशेष रूपमा दयालुपन प्रस्तुत भएको छ कि जहाँ बस पार्कमा 5 घर रुइएको छ त्यसलाई सम्बोधन गर्नु भन्नुभएको छ। हिजोको शब्द, हिजोको यात्रा आज फरक यात्रा। त्यसैले 5 घरलाई आदरणीय नगर प्रमुखज्यू र त्यो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूले 5 घरलाई यसो गरौँ भनेर एउटा बाटो खुल्ला गर्नुभएको छ भने त्यहाँ त 3500 घर छ। अझै लामबद्ध लाग्नु भएको छ, हेर्नुहोस्, आशा छ। हामीप्रति कुनै गजङ गुजङ गर्नु आएको छैन। हामी वडा अध्यक्षहरूको कुरा, प्रतिनिधिमूलक कुरा त्यही हो सबैको। त्यस कारणले आदरणीय नगर प्रमुखज्यू जसरी अघि गाँठो खोलिएको छ, बिचरालाई हामी सुशासन के हो, पहिलो सुशासनको मार्ग प्रशस्त गरेको संविधानले बाटो खोलेको त स्थानीय तह हो। स्थानीय तहको नगर प्रमुख उपप्रमुख यहाँ हुनु दुईजना, तपाईँहरू रस्साकसीको साथ गाँठो पार्यो भने हामी खोल्नको लागि प्रयत्न गर्छौँ नि, तर सरकार प्रमुख तपाईँकै अधिकार। त्यसो हुँदा अहिले ती 3500 घर रुइएका छन्, जहाँ जसले जुन प्रवृत्तिमा जुन कथामा छ चाहिँ 42 बिघामा 30 बिघा त्यो आबादी क्षेत्र जुन देखिएको छ त्यो प्रतिवेदन यहाँ उठिएको छ, हजुरले हेर्न सक्नुहुन्छ, कर्मचारी यहाँहरू हुनुहुन्छ। अनि त्यहाँको संयोजक टिम प्रमुख क्याप्टेन हाम्रा 17 अध्यक्ष हुनुहुन्छ, त्यही भएर 20का मणिराम राई लगायतका अध्यक्षहरू हुनुहुन्थ्यो। त्यो इतिहास आफै बोल्छ, कथा बोल्छ। त्यस कारणले यो वा त्यो नगरिकन आजको बैठकले कानुनमा अप्ठ्यारो पर्छ या कुरा अहिले आयो देखिया छ कि सर्वोच्चमा न्यायालयमा मुद्दा चलिरहेको छ, न्यायिक चाहिँ क्षेत्रले यो प्रतिवेदन दिएको स्वाभाविक ठिक छ। त्यसो त त्यो 42 बिघाको ठहर गर्ने फैसला गर्ने मान्य न्यायाधीश सर्वोच्च अदालत को त भन्दा वर्तमान कार्यकारी प्रधानमन्त्री सुशीला कार्की, उहाँको कार्यकालमा उहाँको इजलासबाट फैसला भएको कुरालाई फेरि पनि त्यो अदालतमा किन दोहोरिन्छ त? सङ्घीय सरकारले जे गर्दा हुन्छ पनि स्थानीय सरकार कि नामै गर्नु पर्यो। त्यसो हुँदा हामीलाई नगर प्रमुखज्यू सङ्घीय प्रतिनिधि यहाँ हुनुहुन्छ हाम्रो सर आदरणीय अम्बिका चौलागाई सर, उहाँ किन डराउने? कानुनमा कहाँ बाधा छ? वकिल साहबले त भन्ने कुरामा के गर्ने के नगर्ने डरै देखाएर काम गर्दा के हुन्छ? हजुरको यात्रामा कति अप्ठ्यारो आयो आएन, मानहानि गर्यो, यो गर्नुपर्छ, त्यो खै सकिया छ। त्यस कारण न्यायालयले पनि गर्न सक्ने कुराहरू राम्रो हेर्नु भएको छ। यहीँ दुईवटा दसको अध्यक्षले भन्नुभएको छ, यहाँ चाहिँ 2078 1/21 को प्रतिवेदन आएको छ। अनि भूमि तथा भूमि व्यवस्था सहकारी मन्त्रालयले 2079 1मा यो दिएको छ। यसलाई टेकेर हामी स्थानीय सरकारले त्यो सम्बन्धित जग्गा छुट्याएर अनि अघि वो 4 अध्यक्षले 13 अध्यक्षले भने जस्तो ती भित्र गएर फ्रेममा रहेर हामीले आज निर्णय गर्दा के आयो? निर्णय गर्दा त नगर प्रमुखज्यूलाई मात्रै अप्ठ्यारो पर्ने होइन नि त, हामी सबैले पर्छ नि। हामी पनि त युवा पुस्ताका साथीहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू, भोलि उहाँहरूको सम्भावना कति छ, अनि हामी आँखा बन्द गरी निर्णय त गरिरहेको स्थानीय सरकारको अधिकार कति छ भन्ने कुरा त सङ्घीय प्रतिनिधिहरूलाई थाहा छ। त्यसो हुँदा हामीले कुनै गैर जिम्मेवारी निर्णय गर्दैनौँ। हामीले गर्दा ती क्षेत्र छुट्याउन सकिन्छ नि, हामी पनि त्यसबाट उहाँहरूको मतबाट जनप्रतिनिधि भएर आएका छौँ। अब मात्रै 15 महिना छ, अनि हामीले यतिका दिनसम्म गाँठो खोल्न सकेनौँ भने हामी इतिहासमा के हुन्छ? त्यसो हुँदा अध्यक्षज्यूहरूको कुरामै मेरो चाहिने सहर्ष समर्थन गर्दै यो वा त्यो नगरिकन एउटा निर्णयमा जाउँ नगर प्रमुखज्यू, कि त्यो पीडित पक्षहरूलाई सम्बोधन हुनुपर्छ। हामी सबैले सहमत छौँ यसमा।
दिनको लागि कार्य समिति बनाउँदै।
हुन्छ, यो बारम्बार यो सर्वोच्च अदालतको मध्येर अध्यक्षज्यूले पटक पटक भनिरहेको छ, 20को अध्यक्षज्यूले पनि 5 अध्यक्षज्यूले पनि, 7जना वडा अध्यक्षहरूले एकैचोटि एक वर्षमा सुन्न पायौँ हामीले। एकदम धेरै धेरै धन्यवाद। र अहिलेसम्म भएको थिएन, पहिला समिति गठन गराइदिउँ, निवेदन बुझाएको छ। त्यो भएको नाताले चाहिँ म छोटकरीमा 7जना वडा अध्यक्ष बोल्नु भयो, मसँग 8जना, त्यो भएको नाताले चाहिँ कसरी हुन्छ आज नै हामीले एउटा निर्णय गरेर चाहिँ जानुपर्छ र हामीले त्यो 3500 भन्दा बढी होला मलाई जहाँसम्म लाग्छ, त्यसलाई चाहिँ न्याय दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सबैलाई चाहिँ नमस्कार। सबैको वार्ड कार्यालयमा 13, 4 र 20 का जनता पुग्ने भएको छ। फेरि हाम्रो बैठक अलिक पारदर्शी छ। अब उहाँ पुगेर चाहिँ साथीहरूले ज्ञापन पत्र बुझाउनु भएको छ। पर्सि पुस 1 गते कार्यपालिकाको बैठक छ नि भन्नुहुन्थ्यो, उहाँले भनेपछि याद भएको मेल हेर्नै पाएको छैन। ए हो र? हो, त्यहाँ हाम्रो एजेन्डा छ, तपाईँहरूले बोलिदिनु पऱ्यो नि भन्नु। त्यति भनेर नभएर फेरि त्यो गेटदेखि यो बिल्डिङको छेउछाउ पल्लो बिल्डिङ पछाडिसम्म अहिले राति छिटो रात पर्ने समय छ, 6 बज्न आँट्यो, उहाँहरू यतै बसिरहनु भएको छ। अघि 13 को अध्यक्षज्यूले छोटोमा कुरा राख्नुभयो, हामी धेरै बोल्यौँ, बोल्ने पनि थिएन फेरि। अब बोल्दै भने त्यहाँ आउनु भएको छ। 17 गते चाहिँ अरू बेला त मच्ची मच्ची बोल्छ, हाम्रो कुरा त बोल्दै बोल्दै अन्तिममा फेरि सट्ट साथीहरूले ल्याउने भएको छ। हाम्रो अलिक बैठक पारदर्शी छ, त्यही भएर त्यो पारदर्शी भएकोले नोकझोक पनि चल्छ। अब 345 बिघाभन्दा चाहिँ नि फाल्टो जमिन जो सरू जलाधारभन्दा फाल्टो छ। 13 नम्बरको यहाँ तल हो चाहिँ तपाईँको चाहिँ नि अब चाहिँ नि आधी 13 नम्बरै चाहिँ हराए जस्तो छ, 4 र 20 चाहिँ नि त्यस्तो छ। जे चाहिँ नि यो के घिमिरेको प्रतिवेदन अहिले भर्खरै मैले हेरेँ, उहाँले चाहिँ 67मा छ, त्यो प्रतिवेदन अनुसार जनतालाई चाहिँ मार्ग नपर्ने गरी यसको चाहिँ निराकरण गर्नुपर्छ। त्यसका निम्ति के कस्तो निर्णय गर्नुपर्छ, अब हामी नेपाली सल्लाह दिन जान्नेछौँ, त्यसमै नेपालीमै अब सल्लाहकार पनि हामी नेपाली राखेको छ। अब स्थानीय सरकार भनेपछि बाहिरबाट ल्याएर राख्ने कुरा भएन। उहाँले पनि सल्लाह चाहिँ दुई शब्द सर्वोच्चमा विचाराधीन त्यहाँ दायाँ बायाँ बोल्न मिल्ने, कति छिटो हेरौँ न, सर्लक्कै चाँडो लेखेपछि पन्छी हाल्न पाइने सल्लाह दिनुभएको छ। नपन्छी काम गर्नुपर्छ, त्यस्तो छ स्थिति। त्यो सल्लाह नहेरिकन जलाधारभित्र पर्ने जग्गा नछोइकन त्योभन्दा फाल्टो 345 बिघाभन्दा फाल्टो जमिन व्यक्तिका चाहिँ निजी सम्पत्तिको रक्षा गर्ने दायित्व।
उता रहेछ, अर्कोले खेल्छ, अलिक उता सानो हुन्छ त, हुन्छ त
अघि मेयर साहबको शब्द साहबबाट लिएर व्यक्तिका निजी सम्पत्तिको चाहिँ रक्षा गर्ने दायित्व राज्यको हो भन्ने पूर्ण अनुभूतिका साथ 13, 4 र 20 का जनताले न्याय पाउनको निम्ति के गर्नुपर्छ त्यो होस् भन्ने कुरा राखेँ मैले।
उयोभित्र उता गएको अर्को।
धन्यवाद।
धन्यवाद। बैठक अध्यक्ष नगर प्रमुखजी, प्रमुख सचिव, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, पत्रकार साथीहरू, सम्पूर्ण नमस्कार। यो समस्या धरानको साझा समस्या हो, यो व्यक्तिगत समस्या होइन, संस्थागत समस्या हो। यो समस्याले सबैलाई छोएको छ। सबै वडा अध्यक्षज्यूहरूको कार्यकक्षामा साथीहरू पुग्नु भएको छ। हामीसँग पनि बारम्बार छलफल सम्बन्धित क्षेत्रका साथीहरूले राख्नुभएको छ र छलफल गर्नुभएको छ। तर छलफल गर्ने र परिणाम ननिक्लिने त्यहाँका जनताले समस्यालाई जिउका त्यो भोगिराख्नुपर्ने अवस्था जो सिर्जना भएको छ त्यो दुःखद कुरो हो। त्यसैले गर्दाखेरि अब हामीले एउटा हिम्मत गर्नुपर्छ। धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले यो टिम नेतृत्व टिमले गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु नगर प्रमुखज्यूकोमा, किनभने यसको नेतृत्व तपाईँ नै हो, कार्यपालिकाको प्रमुख तपाईँ नै हो, होइन? अब हामी कार्यपालिकाको सदस्यको हैसियतबाट म के भन्न चाहन्छु भन्दाखेरि त्यो सर्व जलधार क्षेत्र किटान गरेर जो 345 बिघा जग्गाको कुरा छ नि,
345 बिघा 4 कट्ठा 3
4 कट्ठा 3 समथिङ यति जग्गाको कुरा फाइनल भएको कुरा बाहेकका जग्गाहरू अब यहाँ धरानमा चाहिँ मुद्दा लाउने चलन छ, तपाईँलाई पनि त थाहा छ नगर प्रमुखज्यू, मुद्दा लाग्छ, नभएका लागेछ भनेर साथीहरूलाई न्याय दिने काम चाहिँ न्याय के अरे कार्यपालिकाले गर्नुपर्छ हामीले जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ आफूलाई पनि थुप्रै मुद्दाहरू भोगिराख्नु भएको छ, कहिले काहीँ ओरान ठेलाएर मुद्दा लगाइदिएछ, नभएका मुद्दा लगाइदिए, नभएका जोडिदिए, होइन? अब बाँकी उहाँले बाँझो नौ क र चाहिँ नि लगायत यो भ घ र ख ङको कुराहरू आइरहेछ, होइन? यो कुरामा चाहिँ नि हाम्रो नगर कार्यपालिकाले मतलब त्यहाँका स्थानीय चाहिँ 300 मतलब 3500 घरधुरी भन्नुहोस्, त्योभन्दा बढ्दै होला जस्तो लाग्छ मलाई चाहिँ।
यता 20 400 जम्मै गर्दाखेरि धरानतिरको त आधै जनसङ्ख्याकै कुरा करिब करिब त्यहाँनिर पर्न आउँछ। त्यसले गर्दाखेरि यो कुरालाई मध्यनजर राखेर नगर कार्यपालिकाले अब सर्वोच्चको निर्णय बदर गर्ने कुरा त हामीसँग ल्याकत र हैसियत हुँदैन। त्यहाँको आधारभूमि, त्यहाँको भागभूमि के हो त्यो कुरा त हामी सर्वोच्च अदालतलाई जानकारी गराउन त सक्छौँ नि। धरान उपमहानगरपालिकाको 5009 कमा यति बेलादेखि त्यहाँका नागरिक बसिआएको सही साँचो हो भन्दा मुद्दा लाग्छ लागोस् न, हामीलाई लाग्छ भने लाग्यो, त्यो त बेरौँ न। तपाईँको नगर प्रमुखज्यूको आँखाले देखेकै हो, नेत्रजीले त्यहीँ हिँडेकै हो, अघि विवेक सरी 13 बजीले त्यहीँ हो, हाम्रो चाहिँ अघि 10 अध्यक्षले भने त्यहाँ दुनियाँ चाहिँ जन्मेको खेलेको ठाउँ त्यही हो, घर त्यहीँ देखाएको छ, मान्छे त्यहीँ देखाएको छ। अनि सट्टा भन्दा पाएको कुरा हो भनेर प्रमाणित गरेर हामीले त्यसलाई गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ बस्दै आएको सही साँचो हो। यो कुरा, यो बेहोरा हामीले जानकारी गरिदिँदा के बिग्रिन्छ? हामीले चाहिँ कसैको चाहिँ उ गर्ने होइन। त्यो कुरालाई मध्यनजर राखेर अब बाँकी यो कर लिने नलिने कुरा हामीलाई नलिने चाहिँ पत्रचार आएको छ भने त्यही ढङ्गको व्यवहार गरौँ। यसमा विमति यहाँ हामी कसैले ऐन कानुन त बाहिर नलिनु भनेर लेखेको छ भने होइन, लिन नहुने भनेर फेरि कुनै पत्र आएको छ भने त्यो चाहिँ त्यसबारेमा चाहिँ हामीले लिनुपर्छ भनेर यो कार्यपालिकाले बोल्न मिल्दैन। तर नलिनु भनेर नलेखिसकेपछि लिँदै आएको कुरालाई किन रोक्ने, होइन, लिँदै आएकोलाई किन रोक्ने भन्ने प्रश्न उठेको छ। त्यसले गर्दाखेरि यो कुरालाई मनन गरेर कार्यपालिकाले सर्वोच्च जग्गादार क्षेत्र बाहेकका जग्गाको हकमा हामीले बुझिआएको, जानिआएको, अब कानुनले के के भन्छ थाहा छैन, व्यवहारिक देखिआएको सबै कुरालाई मनन गर्दै त्यहाँको सम्पूर्ण जनतालाई न्याय दिने काम हामीले गरौँ। यो कार्यपालिकाले गर्नुपर्छ। यो माग सायद मलाई लाग्छ नगर प्रमुखजीले पनि यो कुरालाई अब कार्यपालिकामा अनुमोदन गराएरै लैजानुहुन्छ भन्ने पूर्ण विश्वास म व्यक्त गर्न चाहन्छु। यो कानुनी राय, कानुनी सल्लाहकारको रायको कुरा, कानुनी रायको कुरा एउटा पाटो छ, उहाँहरूले कुन ढङ्गले गर्नुभयो, तर हामी कानुन एउटा पाटो भयो। तपाईँलाई अघि भने त मुद्दा कसरी लागेको छ भन्ने कुरा हो कि मुद्दा कहाँ लागेको छ अनि जोड दिएर तल चाहिँ सबै चाहिँ हिसाब गरेर चाहिँ मान्छेको चाहिँ मान्छेलाई दुःख दिने काम गर्नु हुँदैन। अझ उता देवीथानतिरको कुराहरू पनि आइरहेछ होइन, देवीथान यति मात्र होइन, देवीथानतिरको कुराहरू पनि आइरहेछ नि त, उता 4 नम्बर उता त्यो साइडको कुराहरू पनि आइरहेछ। त्यसले गर्दाखेरि यो समस्याको समाधान गर्ने, यो समस्याको व्यवस्थापन गर्ने, कुन कुन ठाउँमा के के गर्नुपर्छ नगर कार्यपालिकाले गर्ने, नगरपालिकाले गर्ने गरी अगाडि बढ्नका निम्ति त्यो ढङ्गको निर्णय गर्नका निम्ति नगर प्रमुखज्यूलाई म जोरदार अनुरोध गर्छु। धन्यवाद।
अब किनकि सबै कुरा स्पष्टसँगले आइसकेको छ। अब उपमेयरज्यूले पनि बोलिसक्नुभयो। हामी 20वटा वडा अध्यक्ष, 8जना कार्यपालिका सदस्य छौँ, 29जना चाहिँ यो एजेन्डा चाहिँ जनताको पक्षमा हुनु पर्यो, धराने जनताको पक्षमा हुनु पर्यो। किनकि 345 बिघा बाहेक जुन जलाधार क्षेत्र छ, त्यो जलाधार क्षेत्र 345 बिघा, त्यो बाहेकको झन् 3500 भन्दा घरधुरी बाहिर जुन उहाँहरूले केही गर्नु पाएको छैन, त्यसको लागि हामी 29जना तपाईँको पक्षमा उभिएका छौँ। तर तपाईँले एजेन्डामा चाहिँ के बनाइरहनु भने विचाराधीन अदालतमा विचाराधीन रहेकोले गर्दाखेरि यो केस हेर्न नमिल्ने अथवा यो निर्णय गर्न नमिल्ने भनेर ल्याउनु भएको छ। यसलाई हामी तपाईँको पक्षमा छौँ 29जना।
होइन, राय त्यस्तो आएको छ भने
त्यो त राय आयो त हामीले प्रश्न पार्यौँ, विभिन्न पत्रहरू तपाईँलाई देखायौँ। अब के गर्नु त? हामी तपाईँको पक्षमा छौँ। मेयर तपाईँले स्पष्ट पार्नु पऱ्यो, किनकि यो 3500 घरधुरीभन्दा धेरै जनतालाई चाहिँ एकदम चाहिँ अप्ठ्यारो परेको छ यो बेला। धराने जनताको स्थानीय सरकार भनेको जनताको हकहितको लागि अगाडि बढ्ने हो र त्यसले गर्दाखेरि हामी तपाईँको पक्षमा छौँ। अब प्रश्न हाम्रो जगजाहेर भइसक्यो, अब तपाईँले चाहिँ प्रश्न पारिदिनु पऱ्यो।
के गर्ने विचार छ होइन?
11 आजका कार्यपालिका सभाध्यक्ष आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यपालिका शाखाको प्रमुखज्यू र वडा अध्यक्षज्यूहरू, साथै कार्यपालिका सदस्य, शाखा महाशाखाका प्रमुखहरू र मिडियाकर्मी आदरणीय व्यक्तित्व, यो हामी सबै वडालाई यो चाहिँ के अरे कुवा सम्बन्धी दिएको निवेदन अनुसार नै त्यो सबै वडा अध्यक्षज्यूहरूले, सबै सरोकारवालाले अनि उपमेयरज्यूले भनिसक्नु भएको छ। यसलाई यति यो 13 बिघा ए त्यो 345 बिघा 5 कट्ठा पारो दो जग्गालाई कति के पर्छ भने यसलाई सीमाङ्कन गर्ने एउटा वातावरण बनाई त्यस जग्गा धनीहरूलाई पुकार गर्नु नै उत्तरदायित्व होला।
हामी स्थानीय सरकारको एउटा भूमिका पनि रहला। यो किनभने उहाँहरू अन्यायमा परेको जस्तो बुझिन्छ। यसलाई सबैले एउटै कुरा दोहोऱ्याइराख्दाखेरि मैले थोरै मात्रै यसलाई भने, यसलाई चाहिँ समीक्षा यसलाई सीमाङ्कन कति कति हाम्रो वडा अध्यक्ष 4 नम्बर वडा अध्यक्ष, 20 नम्बर वडा अध्यक्ष, 13 नम्बर वडा अध्यक्ष हुनुहुन्छ, यो कति कति पर्छ भनेर नगर प्रमुखलाई पनि त्यो थाहा हुन सक्छ, हामी सबैलाई थाहा नहोस्, तर पनि यो लेखेरै दिएको र यसले गर्दा हामीलाई केही सहजता हुन्छ, सजिलो हुन्छ। यसले यसैलाई सीमाङ्कन गरेर उहाँलाई यो फुकुवा गर्न अनुरोध गर्नु। अर्को कुरा मैले यहाँनिर एकैचोटि सकौँ, फेरि फेरि किन पटक पटक बोल्ने भन्ने सन्दर्भमा यो चाहिँ के अरे आर्थिक सहयोग सन्दर्भमा सबैको नाम आयो। मैले 20 नम्बर वडाको जनप्रतिनिधि हाम्रो रामबहादुर थापा राईको छोरा नकुल राईको दुईटै मृगौला के अरे फेल भएको सन्दर्भमा पेमेन्ट भइसकेको हो कि न त्यसलाई यहाँ एडजस्ट गर्ने बिर्सिएको, यहाँ एडजस्ट गरिहालेर छ। यो मैले के अरे यहाँलाई ध्यान आकर्षण गराउन चाहेँ।
यो विवरण गरौँ न।
विविधै मैले हेरेँ, देखिनँ है, विविधै देखिनँ। अनि पछि नभए त बोलौँ भनेर मैले सम्झाएँ, तर घरिघरि कति उठ्ने भन्ने सुनेको। साथै अब उपप्रमुखज्यू उठिहाल्नु भएको छ। यो उपप्रमुखज्यू र मेयरज्यूको चाहिँ दुईवटा जेसिबी एउटा भएको हुँदाखेरि 11 नम्बर वडालाई दिनदिन जति एउटा त्यो दुइटै जेसिबी र दुइटै चाहिँ टिप्पर पठाइदिनुहुन्छ भने अरू यसरी मान्छेको अहिले मान्छेहरू घरबाट भित्र घरमा जाने र बाहिर निस्किने नै समस्या छ।
होइन, मैले म्युट गर्नु भनेको छु कि भयो?
यो चाहिँ अत्यन्तै साह्रै खेलाउना भइराखेको छ। 11 नम्बर वडाका चाहिँ जनप्रतिनिधि नै होइन हो कि यहाँ पुरा त्यो जनप्रतिनिधिले त्यहाँको जनता सोही नसुनेको हो कि भन्ने भइराखेको हो त।
हुन्छ हजुर, यो विषयमा अहिले जलाधारको विषयमा कुरा टुङ्ग्यौँ हजुर।
लु है, मैले यति मात्र भने त्यसको जानकारी है।
मेयर साहब, अब जलधारको विषयमा एउटा पोइन्ट एउटा छ कि मेयर साहब, जम्मा 40 बिघा 4 कट्ठा 13 धुर मध्ये तत्कालीन माननीय चाहिँ तपाईँको शिवमाया तुम्बाहाम्फे चाहिँ भूमि सुधार मन्त्री भएका बेलामा 313 बिघा 4 कट्ठा 13 धुर चाहिँ लगत कट्टा गरिसकेको छ, त्यसको प्रमाण हामीसित छ।
धन्यवाद।
बाँकी अब 32 बिघा मात्रै जग्गा चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ नेपाल सरकारका नाममा ल्याउन बाँकी छ। त्यतिखेर हामीले चाहिँ के अरे अख्तियार प्रमुखलाई भन्दा अख्तियार प्रमुखले त्यहीँबाटै मन्त्रीज्यू र सचिवज्यूलाई भने तपाईँहरूलाई पटक पटक यो 32 बिघा जग्गा नेपाल सरकारका नाममा लगत कट्टा गर्नुहोस् भनेको अहिलेसम्म गर्न सक्नु भएको छैन। व्यक्तिको जग्गा चाहिँ तपाईँहरूले किन यसरी रोकेर राखेको, तुरुन्तै यसको छानबिन गर्नुभन्दा पछि तपाईँको मन्त्रीज्यू र सचिवज्यू यहाँ आउनुभयो, यहाँ आएर स्थलगत हेरेर जानुभयो, त्यसपछिबाट फेरि त्यहाँबाट फर्केर आउनु भएको छैन। त्यस कारणले गर्दा 345 बिघा 4 कट्ठा 13 धुर मध्येको 313 बिघा 313 बिघा 4 कट्ठा 13 धुर जग्गा चाहिँ नेपाल सरकारका नाममा आइसकेको भएको कारणले गर्दा पनि हामीले यो निर्णयलाई चाहिँ अलिकति चाहिँ दरिलो तरिकाले निर्णय गरेर रहेको 32 बिघा चाहिँ नेपाल सरकारका नाममा आउने र व्यक्तिका जग्गा फुका गर्नका निमित्त पहल गर्ने भनेर निर्णय गर्न सकिन्छ।
अब सकियो है यो विषयमा, कसैको केही राय?
सक्यो मेरो सबैको भर्सन एउटै छ होइन, किन उठ्ने किन बोल्ने, बरु सबैको एउटै नै भर्सन हो।
ओके, राय। अब मैले यहाँको सबै कुराहरू सुने र सबैको मनमा फुकुवा गरिदिउँ भन्ने नै छ। अब कसैको व्यक्तिगत सम्पत्ति हामीले रोकेर राख्नु हुँदैन, त्यसले गर्दाखेरि त्यो कुराहरू छ र सबैले आफ्नो आफ्नो किसिमको के अरे तर्क पेस गर्नुभएको छ, सबैले राम्रै बोल्नु भएको छ। अब निर्णय कस्तो गर्ने भन्ने बारेमा होइन छलफल गरौँ है। अब केही न केही निर्णय त गर्नुपर्ने भयो है, निर्णय नै नगर्ने यसलाई ड्रप गर्ने भन्ने खालको त भएन होला हाम्रो। अब निर्णय कसरी गर्ने है, अहिले भन्नुभयो हाम्रो अध्यक्षज्यूले एउटा राय दिनुभयो। यो विषय चाहिँ किन मैले यहाँहरू सबैजनाको चाहिँ राय मागिरहेको छु भने अत्यन्तै धेरै पेचिलो विषय छ। लगभग लगभग 25 वर्ष जति भयो होला होइन यो विषय उठान भएको, 31 सालदेखि भन्दै हुनुहुन्थ्यो, हामीभन्दा धेरै पहिलाको कुरा। त्यसो भएको कारणले गर्दाखेरि अब यो हाम्रो चाहिँ नै अब सुनवाई नै अहिलेसम्म भएन भन्ने खालको गुनासो जुन दाजुभाइ दिदीबहिनीहरूको त्यहाँ थियो पीडितहरू, त्यही कुरालाई सम्बोधन गरेर यो कार्यपालिकामा हामीले उठेको होइन। अन्यथा यो विषयमा हामीले अहिलेभन्दा अगाडि चाहिँ हामीले यो विषयमा कुनै एजेन्डै भएको थिएन।
कुरो चाहिँ राखिन्थ्यो तर
बैठकमा एजेन्डाको रूपमा आएको थिएन। एजेन्डाको रूपमा आउनु भन्नुको मतलब यसलाई हामीले सुनवाई गऱ्यौँ हाम्रो तहबाट है। तथापि हामी सबैजना यहाँ उपस्थित जे जति छौँ हामी सबै यो कार्यपालिका चाहिँ अब यो चाहिँ नि सर्वोच्च अदालतभन्दा माथिको निकाय चाहिँ हामी नभएको कारण अब यसमा मैले चाहिँ के राय राख्छु भने अब वकिल हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि के अरे कानुनी सल्लाहकारले के दिनुभयो त राय भन्दाखेरि चाहिँ अब यो यस्तो छ, त्यसले गर्दाखेरि केही पनि नबोल्नु नै उचित हुन्छ भनेर उहाँले लिखतमा दिनुभएको छ है।
कानुनी तपाईँको चाहिँ सल्लाह त्यो आयो। तथापि हामीले त्यो आयो भन्दै गर्दा पनि एउटा निर्णय चाहिँ के गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ भने मेरो विचारमा चाहिँ अब हामीले अरू कानुनी सल्लाह तपाईँको चाहिँ सल्लाहकारको पनि राय लियौँ होइन। एकजनाले त त्यो भन्नुभयो, अब एकजनाले त्यो भन्नुभयो त्यही मात्रै सही हो भन्ने पनि नहोला कानुनको व्याख्या होइन, अरूबाट पनि लियौँ केही विज्ञहरूबाट। म त्यो भन्न चाहन्छु किनभने भोलिको दिनमा हामीले गरेको निर्णयले तपाईँ हामीलाई अप्ठ्यारो नपरोस् भन्ने एउटा मेरो राय हो। अर्को राय चाहिँ हामीलाई अख्तियारले पनि हेरिरहेछ यो विषय होइन।
हामीले उ गरेको छैन भनिसक्यो,
अख्तियार सुन्नु न, अख्तियारमा पनि लिखतमा सोधौँ, अख्तियारमा पनि लिखत है। हामीले गरिसकेको निर्णयले भोलिको दिनमा तपाईँ हामी अब होइन लाई अप्ठ्यारो पर्ने खालको नहोस्, अख्तियारलाई पनि सोधौँ एउटा पत्र के पठाउनु। त्यस पछाडि अर्को मालपोतले जुन गरेको छ भन्नुभयो, मालपोतलाई पनि एउटा सोधौँ केही सुन्नु न, त्यो ठिक छ कि एकचोटि सोधौँ यो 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 विषयमा के हो भनेर उहाँलाई पनि सोधौँ।
प्रतिवेदनै छ मेयर साहब तपाईँको अगाडि
र अर्को कुरा यो प्रतिवेदन जुन छ तपाईँको चाहिँ यो के मन्त्रालय अरे गरिबी के भूमि सुधार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण है, उहाँलाई पनि सोधौँ एकचोटि र उहाँहरूबाट के आउँछ त्यसको आधारमा हामीले निर्णय गर्नु चाहिँ उपयुक्त हुन्छ कि होइन जस्तो मलाई लाग्छ। किनभने अहिले हामीले चाहिँ नि यस्तो गर्ने भनेर खुत्त गर्दाखेरि भोलि फेरि होइन सबैजना यहाँ बयान दिनु आइज यो त्यो भनेर फेरि हामी आफै पनि म साइन गरेर पठाउँछु होइन, अथवा प्रमुख
पत्र लेखी
राय लिँदै
प्रशासकीयज्यूले
राय आइसकेपछि थप निर्णय गर्ने भन्ने लेख्ने भन्ने होला।
अनि योभन्दा नि मेरो साथ त्यो एउटा यो क्या खास जलाधार जलाधार भन्छ कि सर, यो त्यो जलाधार छुट्याउने लेखलेख गर्ने संस्था चाहिँ के हो, कुन संस्था हो त्यो?
होइन यहाँ यस्तो लेखेको रहेछ कि यहाँनिर सुन्नु न, यहाँ यो सर्वोच्चको निर्णयमा नि के लेखेको रहेछ भने सुनसरी साबिक बाँझगरा गाविसको हाल पञ्चकन्या गाविस वडा नम्बर 9 पुरै है, र साबिक घोपा गाविसको हाल विष्णुपादुका गाविस वडा नम्बर 7 को पुरै भनी निवेदनमा उल्लेखित जग्गाको वर्तमानमा परिवर्तित स्थानीय तह र तपाईँको चाहिँ के अरे वडा समेत पत्ता लगाई सो जग्गाहरू किताकाट हस्तान्तरण, नक्सा पास तथा स्वरूप परिवर्तन हुन नपाउने गरी यथास्थितिमा राख्न लगाउनु भनी विपक्षी मध्येका सरकारी कार्यालय र तपाईँको चाहिँ स्थानीय तह समेतका नाममा यो अन्तरिम तपाईँको चाहिँ अन्तर्कालीन आदेश समेत जारी गरिएको छ।
हो त्यही त पुरै भनेको छ क्या त्यहाँ।
आदेशको जानकारी यो कार्यालयलाई अविलम्ब दिनु भनेर।
यसो गर्दा हुँदैन मेरो साहब, हजुर तपाईँले भने जस्तो छ नि पत्रकार पनि गर्ने, अब फेरि त्यसलाई फलोअप पनि गर्नु पऱ्यो, फेरि फलोअप गर्नलाई तेह्रको अध्यक्षज्यू अनि यता के अरे यो अब चाहिँ पीडित व्यक्तिहरू होइन होइन मेयर साहबले पत्र पठाउने, कार्यालयले पत्र पठाउने, नगरपालिकाले पत्र पठाउने भयो, नगरपालिकाले गर्ने भयो त्यसमा।
गर्नु भोलि नै पत्र पठाइदिउँ। हो
तर त्यसलाई फलोअप गर्न त मेयर साहब भ्याउनुहुन्न, भोलि कर्मचारी चाहिँ सरुवा बढुवा आइरहनु गइरहन्छ। त्यसको लागि चाहिँ तेह्रको अध्यक्षज्यू अनि पीडितको तर्फबाट एकजना राखेर एउटा समिति पनि बनायो, उहाँले फलोअप गर्नु त ठुलो सानो नगरपालिकाले प्रयोग हुन्छ, जाने आउनेदेखि लिएर यो पत्रहरूको जवाफ पनि कलेक्सन गर्ने उहाँलाई चाहिँ पत्र लेख्नुभयो भने फलोअप गर्ने सबै कुरा अधिकार सम्पन्न
हो हो खुलाउनु हो। त्यसको लागि बरु त्यो लाग्ने खर्च नगरपालिकाले बेहोर्ने,
अधिकार सम्पन्न एउटा चाहिँ समिति बनाइदिनु उहाँको अध्यक्षतामा यसलाई चाहिँ
अर्को कुरा चाहिँ के हो भन्नाले जुन हुन्छ नि अहिले रोकेको छ हुन्छ नि, त्यो चाहिँ खुलाउने कि नखुलाउने?
त्यसो भए
खुलाउने होइन।
त्यो त आजै खुलाउनु पऱ्यो नि त, त्यसो भने आजै भए
यस्तो नि त, कुन चाहिँ रोकेको?
मालपोत चाहिँ
मालपोत हो, रोकेको छैन भने किन राखिरहेको
मालपोत लिनु नि, मालपोत लिनु,
मालपोतको लागि त सर्वोच्चले नलिनु भनेर त भनेको छैन मेरो साथी। मालपोत
मालपोत लिएर के हो, जग्गा जमिन दिने होइन,
मालपोत तिर्न चाहिँ
त्यसो हुँदा चाहिँ मैले चाहिँ दोहोरो मारमा पर्छ कि भनेर क्या, जसको जग्गा रोका पनि छ उसको मालपोत लिइराख्ने, जग्गा चाहिँ रोका राख्ने।
तिर्छु भन्छन् भने त के बिचारा
जस्तो होटलमा होटलको कर लिएको जस्तै हो।
त्यो
त्यसो
स्पष्ट हामीसितै हो छ, म हजुरलाई त्यो डकुमेन्ट पनि पेस गरिदिइहाल्छु।
होइन, हामी घर गएर मालपोत दे नभन्ने होइन, तपाईँले भनेको ठिक हो, तर हामी घर गएर मालपोत देऊ मालपोत नभन्ने, को इच्छाले म तिर्छु भएर आउँछ भने त ऊ आफै राजी भएर आउँछ भने त के होला होइन?
तर उनीहरूलाई जरिवाना चाहिँ लिनु पाइँदैन।
जरिमाना त लिनु पाइँदैन,
जहिले पनि जरिमाना त्यो निर्णय गरिसक्यो
निर्णय गरिसकेको
होइन, एउटा
मालपोत फुकाइदिउँ, अरू चाहिँ पत्ता गरौँ न, मालपोत फुकाउँ
फुकाइदिउँ क्या,
मालपोत कम्ती मालपोत लिएन, ब्याङ्कमा कारोबार गरेको छ तपाईँको मालपोतको त्यो रसिद
मालपोत
होइन।
तिर्न नपाएर चाहिँ बिजोग भएको छ, ऋण गर्न पाएको छैन।
होइन, मेयर साहबले भनेअनुसारै गरौँ, तपाईँले भनेअनुसारै गरौँ, त्यो कुरा एउटा समिति बनाऊ, मालपोत फुकाइदिउँ।
मालपोत फुकाइदिउँ र समिति बनाउनु
आखिरमा जग्गा त बिक्री हुँदैन, पास हुँदैन, आखिरमा मालपोत लिएर होइन।
भोलि यो सर के अरे आर्थिक महाशाखाबाट पत्र वडामा गएपछि यसो खुलिहाल्यो नि त्यो त।
पैसा पनि आउँछ हाम्रो, कर पनि आउँछ, कर यस्तो पनि हुन्छ।
आय स्रोत नभएको बेलामा हेर्नुहोस् त,
भोलि झ्याप्पै तपाईँले कर पनि पाउँछ त कस्तो गर्नु?
41 लाख घटाएको छ अनि बसपार्कमा।
होइन, के छ भन्नु न, दुविधा केही छैन भनिदिनु।
भोलि तपाईँलाई म।
तपाईँ चुप लागिदिनु भयो भने तपाईँ बोल्दा म चुप लाग्यो भने म त एकहोरो हुन्छ क्या, अनि तपाईँलाई पनि झर्को लाग्छ, मलाई पनि झर्को लाग्छ म बोल्दा होइन। अनि त्यो आग्रह गर्न चाहन्छु तपाईँलाई म, होइन। यो बसपार्क धेरै लामोदेखि आएको कुरा हो। हिजो अघि पनि भनिसक्यो हामीले, 15 वर्ष जनप्रतिनिधिविहीन हुँदादेखिको कुरा आएको यो आइरहेको बेलामा कर्मचारीले धरान उपमहानगरपालिका त्यतिखेर उपमहानगरपालिका थिएन, नगरपालिका चलाइरहँदाखेरिदेखिको कुरा हो यो बसपार्कदेखि आउने, बसपार्क बढ्ने सघाउने भनेर। त्यस पछाडि जनप्रतिनिधिहरू आउँदै आए होइन 74देखि 54देखि, त्यस पछाडि 74मा आयो जनप्रतिनिधि। म चाहिँ के चाहिँ भन्न चाहन्छु र धरान उपमहानगरपालिकाको आम धरान जनतालाई चाहिँ मेरो आग्रह अनुरोध, मेरो पनि बुझाइ र बुझ्न पाउनुपर्छ सबैको हक अधिकारको लागि चाहिँ यो धरान बस पार्कको डिपिआर भन्छ नि, त्यो कागजमा मात्रै डिपिआर चलिरहेछ नि अहिलेसम्म। अब आधुनिकीकरण भइसकेपछि तपाईँको नेतृत्वमा हाम्रो ट्यालेन्ट के अरे इन्जिनियरहरू छ धरान उपमहानगरपालिकामा भनेपछि त्यो प्रोजेक्टदेखि चाहिँ यहाँ भित्तामा हामी हेरौँ नि त पुरा त्यसको डिपिआर हामीसँग के छ यहाँ डिपिआरमा तपाईँले सो गरिदिनु भयो भने कहाँ चाहिँ सेल्स प्लट राखेको रहेछ, कुन एरियामा चाहिँ टोइलेट राखेको छ, कतापट्टि अन्डरग्राउन्ड पार्किङ छिरेको छ, कतापट्टि टप फ्लोर छ, कतापट्टि कहाँ, त्यो सब त्यो डिपिआरमा हुन्छ क्या। अनि त्यसलाई चाहिँ आधुनिकीकरण गरेर चाहिँ तपाईँले यो भित्तामा देखाइदिनुहोस् त, अनि त्यहाँदेखि मान्छेलाई थाहा हुन्छ। अहिले मुखले मात्रै सेल्स प्लट कि सेल्स प्लट भनेको छ, उहाँ अध्यक्षहरू तपाईँहरू आउनुभन्दा अगाडि उहाँहरू अगाडि आएको अध्यक्षहरूले यस्तो छ भन्नुहुन्छ, उस्तो छ भन्नुभएर चाहिँ त्यसलाई कन्फ्युजन केही पनि नभइकन आधुनिकीकरण गरेको त्यो डिपिआर छ, ट्यालेन्ट छ नि हाम्रो यहाँ इन्जिनियरहरू, उहाँलाई त्यसलाई चाहिँ समावेशी तरिकाले त्यहाँको फुल डिपिआर चाहिँ प्रोजेक्टरमा सो गरोस् त। अब आधुनिकमा गइसक्यो जमाना, कागजमा मात्रै लेखेर भएन डिपिआर, यहाँ देखाइदिनुहोस् त। अनि त्यहाँदेखि कुन चाहिँ ठाउँको र कुन पाटाको चाहिँ र कसको जग्गामा चाहिँ र कसले चाहिँ त्यहाँ सेल्स प्लट भनेर लेखेको छ भने त्यो डिपिआरमा त होला नि त, होइन? त्यो हेर्ने हाम्रो अधिकार त होला नि त। नत्र त्यत्तिकै यहाँ काचाङ गुजुङ गाजाङ गुजुङ गरेर मात्र समय वेस्ट। जहिले पनि यो एजेन्डा आउँदाखेरि हामीले ल्याउने एजेन्डा होइन, म बारम्बार भनिरहेको छु, नगरपालिकाको एजेन्डामा हामी आइदिरहेको छौँ, 20 वटा अध्यक्षहरू, 8 जना कार्यपालिका सदस्यहरू आइरहेको छौँ। नगरपालिकाले बोलाएको एजेन्डामा हामीले ताली बजाउनु पर्ने हुन्छ। नगरपालिकाले भनेको कुरामा चाहिँ अघि यहाँ सर्ट सर्ट ड्रप भयो एजेन्डाहरू, तपाईँले मान्नुभयो जग्गा लोही भन्दाखेरि ड्रप गर्ने भन्यो, छलफल गर्ने भन्यो, 16को जग्गा अर्को यसको यो एजेन्डाहरू सर्ट सर्ट ड्रप भयो। तर तपाईँ नै यहाँ चाहिँ अडिग भइरहँदाखेरि चाहिँ केही कुछ छ कि भन्ने लागेर मात्र म बोलेको क्या, नत्र केही छैन भने यसलाई आधुनिकीकरण गर्नको लागि आग्रह गर्दछु।
केही छैन, यसमा केही छैन। मैले के भन्दैछु भने सुन्नु न अध्यक्षज्यू,
सम्पूर्ण त्यहाँको डिपिआर चाहिँ यहाँ चाहिँ प्रोजेक्टर मार्फत यहाँ देखाइयोस् भन्ने आग्रह अनुरोध छ मेरो।
हो त्यो अध्यक्षज्यू, अब के गरौँ भने एउटा समिति बनाऊ। 8 नम्बर वडा अध्यक्षज्यूको के अरे तपाईँको चाहिँ संयोजकत्वमा सम्बन्धित वडा अध्यक्ष हुनुभएको कारणले तपाईँहरूले अब त्यो डिपिआर पनि अध्ययन गर्नु होइन। अहिले भर्खर भन्नुभयो नि, डिपिआर अध्ययन गर्नुहोस्, प्रशासन महाशाखाको मान्छे अनिवार्य त्यहाँ हुनुपर्छ र
त्यसमा पुरानो दोहोरिएका अध्यक्षहरू सबै बस्नुहोस् है, किनभने तपाईँहरूले अलिअलि केही मात्रामा अध्ययन गर्नुभएको छ।
सत्य तथ्य के आउँछ होइन, त्यो आइसकेपछि मलाई के प्राप्त छ भने सुन्नु न, मलाई के प्राप्त छ भने 8-9 कट्ठा
त्यो मात्रै भइहाल्यो, भेट्दाको कुरा भइहाल्यो।
17, 18 अनिवार्य राख्नु होला, 14
जग्गा, सुन्नु न सदस्यज्यू, मलाई के जानकारी प्राप्त छ भने 8-9 कट्ठा यस्तै कुछ चाहिँ सेल्स प्लटमा छ।
प्लिज त्यसरी चाहिँ नभनिदिनु होला, यो हुन्छ नि समितिमा बस्दा बस्दा नभनिदिनु।
त्यो सेल्स प्लट के हो भन्दाखेरि त्यो चाहिँ बेच्नलाई राखेको
यो राखेर चाहिँ कसले राखेको सेल्स प्लट
त्यो कुरा पत्ता लगाएर ल्याउँछ।
त्यसो हो। खास गरी मेन के हो भने डिपिआर ठुलो थियो, डिपिआर अन्तर्गत नगरपालिकाले आन्तरिक स्रोतबाट हाल्न
अब यो अहिले यो प्रतिवेदन जुन अहिले समिति जुन बन्छ नि, जुन समिति बन्छ त्यो समितिले पत्ता लगाउँछ क्या, त्यो लेखौँ न होइन, त्यसपछि कुरा गरौँला नि त, हुन्छ?
तर अहिले यसलाई अतिरञ्जित बनायो।
बनाइदिउँ न समिति एउटा,
हुन्छ, एउटा समिति बनाउँ,
ल ल त्यो गरौँ न त।
बनाइदिउँ।
आठको अध्यक्षको संयोजकत्वमा बनाऊ त।
आठको अध्यक्षको संयोजकत्वमा,
होइन, हामीले आठको अध्यक्ष जो आफै बोल्नुहुन्छ, लाटा हुनुहुन्न उहाँ कि खालि मेरो साथी पनि आठको संयोजक कि आठको संयोजक अरू अध्यक्ष आठ उहाँ बोल्नुहुन्छ, बोल्नु
किनभने सम्बन्धित वडा।
बोलिसकेको मैले अब मेरो संयोजकत्व बनाउने 4-5 जना बनाउँ न, बनाएर हामी गरौँ
ल ठिक छ,
हो त्यो आठको
है। मलाई त यसरी के त थाहा।
ल मैले प्रस्ताव गरेँ 8को वडा अध्यक्षज्यू संयोजक बन्नुहुन्छ
नगर्नु उहाँले भनिहाल्नु, हामीले किन
होइन।
17 र 18 मा छुटाउनु होला।
अनि
जग्गा पनि सँगै रहेछ, एउटा लाभे परिवार हुनुहुन्छ, बाहिर बस्नुहुन्छ, पछि मैले चिनेँ। अनि त्यो सीताराम दाइले जग्गा कमाउनु भयो, कमाउँदाखेरि अब व्यक्तिले नम्बर जग्गा बेच्यो, अहिले जग्गा रह्यो। अनि मैले मिलाहाल्नु, मैले पाउनु पऱ्यो भनेर मैले छलफल गरेँ, उहाँले 1.5 लाख रुपियाँ पैसा म दिन्छु भनेर भन्नुभयो जग्गाले। अनि जग्गा कमाउनेले चाहिँ मलाई जग्गै चाहियो भन्नुभयो। अनि अहिले चाहिँ इगोको रूपमा आयो त्यो चाहिँ, मैले पाइनँ भने त्यसलाई पनि दिन्न भने जस्तो गरेर आयो। अब तपाईँको कस्तो छ भने थुप्रै जग्गाहरू मान्छे नम्बर किन्दाखेरि अहिले पनि आएका छन् होइन, अहिले जग्गा मान्छेले चाहिँ भोग्छन्, वर्षौँ गरेका छन्। अब यो प्रकारको स्थिति चल्यो भने के हुन्छ होइन? यसलाई फेरि पोलिटिकलाइज, म तपाईँलाई खुल्ला भनौँ, तपाईँसँग सम्बन्धित कार्यकर्ताहरूले लिएर चाहिँ आइरहेको छ, अनि यो पोलिटिकलाइज जस्तो भयो।
यसले राम्रो सन्देश जाँदैन हेर्नुहोस्, होइन? अब भोलि को कसको जग्गा को कसलाई दिने? यहाँ त अहिले जग्गामा थुप्रो मान्छे बसेको छ, होइन? त्यसको जग्गा चाहिँ हामी यहाँबाट चाहिँ साथमा दिने भन्ने कि मैले के भने भन्दाखेरि त्यो पछिबाट त्यो त्यहाँको समुदायको मान्छेलाई त्यो जग्गालाई बोलाऊ, रिजाउँ, तपाईँ चाहिँ महान मान्छे, ठुलो मान्छे, तपाईँ समाजमा एउटा सानो टुक्रा जग्गा दिनु, तपाईँको सबै दिनु परेन, केही जग्गा दिनु, सार्वजनिक भवन बनाउनुहोस् भनेर भन्नु, उसको सम्पत्तिबाट गरौँ। तर व्यक्तिगत जग्गा मान्छे युके छ, अमेरिका छ, हङकङ छ, यहाँबाट लङ्गै छ नि फलानाले प्राप्त गर्ने भन्दाखेरि राम्रो सन्देश जान्छ त? म जान्छ भन्नु लाग्दैन मलाई। त्यसो छ। र व्यक्तिको निजी सम्पत्तिको त रक्षा सुरक्षा सरकारको दायित्व पनि होला, होइन? त्यसो भए त्यसलाई चाहिँ पोलिटाइज गर्नु पर्ला, कार्यकर्ताले बोकेर आउँछन्, बेग्लै कुरा हो, त्यसलाई हामी
अब एकछिन ल, कार्यकर्ता भन्नुभयो, मेरो चाहिँ कार्यकर्ता चाहिँ छैन है, कार्यकर्ता हो त्यो गरौँ न।
भाषा फरक हो, भाषा फरक हो।
लेखिहाल्नु।
हजुर।
19को अध्यक्ष पूर्ण लिम्बू लेखिदिनु होला 2, 18को अध्यक्षज्यू के अरे हाम्रो प्रवीण राई
दाजु छेउमा होइन, म यो धेरै उयोमा समितिमा छु कि प्लिज मेरो अनुरोध दाजु, हाम्रो हुन्छ नि सावित्री परिवार
होइन बस्नु आउनु उहाँ दुइटै नराखौँ, हजुर भइहाल्नुभयो। त्यस पछाडि चाहिँ नि अब मलाई नै राख्नुहोस् न एउटा, म हामी 17को एकजना।
17 एउटा नछुटाउनु है, बाँकी
17को पनि बस्दिनँ भन्दै उहाँहरूको कन्सेप्ट मन्जुरी बिना कसरी राख्ने?
भएन अब उहाँले उहाँकोमा बस्दिनु भन्दा बस्नु सबै भन्छ, हामी बस्नुपर्छ।
16को अध्यक्षज्यूलाई राख हजुर।
17, 18 अनि त्यसपछि 8 गरेर त्यसपछि 14।
14को हजुर, 14को अध्यक्षज्यू बसिदिनुहोस्, 3जनाको भइहाल्छ।
बसेर समय काम भ्याउनु पऱ्यो, समय दिनु पऱ्यो।
ल 14, 19 र 14 भने 3जनाले निकाल्दा पनि हुन्छ क्या।
तिनजना तिनजना, ल ल
अनि प्रशासन महाशाखा एकजना, प्राविधिक सुरजजी एकजना, होइन, 5जना भइगयो।
ल ल, चार पाँचजना भयो।
ल अनि त्यो प्रतिवेदन लिएर आउँछ, अनि सेल्स प्लट कति रहेछ के रहेछ भन्ने कुरा सबै हामीले यथार्थ दिने, त्यस पछाडि गरौँ।
त्यो सेल्स हो कि के हो भने पत्ता लगाउने होइन,
अनि सेल्स
तपाईँलाई कहाँबाट आएको त्यो पत्ता लगाउने सबै गर्छन् खालि होइन।
र नगरपालिकाको आर्थिक लेखा समितिसँग लेखा शाखासँग जोडिएर त्यो उपभोक्ता समिति मार्फतको भुक्तानी गर्नलाई समन्वय गर्न सक्ने, भुक्तानी गर्न सक्ने गरी लेखाले त्यो बाटो बनाउन सक्छ। त्यसमा आँट गर्नु पऱ्यो नगर प्रमुख के अरे हाम्रो हाकिम साहबले जो सबै कुराहरू नगर प्रमुखलाई सोधेर नगर प्रमुख स्वीकृति लिनुभन्दा पनि के गर्न सकिन्छ, के गर्दा हुने भन्ने कुरा त हाकिम साहब र योजना प्रमुख अनि लेखा सरसँग बसेर गर्नु पऱ्यो। त्यस कारणले वडाहरू चाहिँ म बारम्बार भन्छु, पाकिस्तानको वडा नगरपालिका मात्रै यहाँको, हाकिम चाहिँ म यहाँको, त्यहाँको चाहिँ होइन भन्ने विभेद अलिक फरकै छ। त्यसो हुँदा यसलाई अन्त्य गरियोस्। त्यो 10 लाख रुपियाँसम्मको बाटाहरू, पूर्वाधार भवनहरू होस्, सामाजिक भवनहरू बन्न छ के छ, ती सबै चाहिँ वडागतमा वडामै जाने भन्ने निर्णय गर्न सक्नु पऱ्यो। त्यसो गर्दा यसो गर्दा सहभागिता पनि जोडिने, नगर प्रमुखज्यूको हामी जनप्रतिनिधिको अपनत्व देखिने होइन। सबै यहाँ भेला परेर 10-10 लाख 10 लाख 10 लाख भने 1 करोड, हामीले नीतिगत कुरामा 1 करोडभन्दा मुनि ठेक्का लाग्दैन। साँच्चै सङ्घीय सरकारले बनाएको नीति भने 1 करोडभन्दा माथि ठेक्का लाग्न सक्छ, लाग्छ। त्योभन्दा मुनि उपभोक्ता समितिबाट काम गर्ने हो। तर हामी त्यहाँ कसले बिगाऱ्यो? हरिबहादुरले, अहिले भने खायो मानबहादुर, नरेशबहादुर आदि बहादुर। त्यसले गर्दा त्यसलाई सच्याउँदै जाने क्रममा हामीले यो बाटो खोल्नुपर्छ भन्ने आदरणीय बैठकको अध्यक्ष नगर प्रमुखज्यूमा समक्ष मैले राखेँ। हाकिम साहबले अलिक हात यसो गरिदिनु पऱ्यो, खुल्ला काँडा छ भने काँडा।
म बोल्छु ल। यहाँहरू सम्पूर्णलाई नमस्कार। यस एजेन्डामा अस्ति 26 गते हामीले 1 नम्बर वडा बालमैत्री घोषणा गरिसकेको छ, त्यो एजेन्डा हालेको छैन। र अर्को कुरो, 1 नम्बर वडाको चाहिँ अलिकति गुनासो छ मेयर साहब। र मेयर साहबले अघिल्लो दिन 10 बजे आउँछु भनेर चोक पनि लाउन खोज्यो बालमैत्री वडा घोषणाको उद्घाटन गर्न भनेर, र उहाँलाई धेरै पटक मैले सम्पर्क गर्दा पनि फोन उठेन। उहाँ के कारणले आउनु भएन यो जानकारी पाउन सकिएला भन्ने मैले आश राखेको छु। सम्पूर्ण 1 नम्बरवासी।
सबैजनालाई मेरो धन्यवाद छ यहाँहरू सबैजनालाई। र अहिले अन्तिममा दुईटा विषय उठे। एउटा चाहिँ तपाईँको 10 लाखको योजना चाहिँ वडाले गर्ने होइन भन्ने खालको कुरा आयो। र यसमा पनि तपाईँको चाहिँ नि हामीले अब के छ यो विषयमा हामी छलफल गरौँ र उपयुक्त निर्णयमा जाउँ। हुन चाहिँ हुनुपर्ने हो मापदण्ड, तर त्यो मापदण्ड चाहिँ हाम्रो नभएको कारणले होइन प्रदेशले 5 लाख योजना गरिरहने होइन, कहिले सङ्घकोले 10 लाख यो योजना दिने भन्ने खालको त्यो चाहिँ अलिकति होइन भएन नि त होइन। अलिक ठुलोले ठुलै कुरा गर्नुपर्ने हो। अब
सङ्घबाट आउँछ 10 लाख रुपियाँ कोटी, अब 10 लाखको योजना गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यो खालको छ, यसलाई पनि हामी सुधारेर लैजाउँ जति सक्दो चाँडो, जति सक्दो हामीले राम्रो गरौँ। र अर्को छ तपाईँको चाहिँ यो बाल मैत्री घोषणाको 1 नम्बर वडा भन्ने छ। अब यस्तो छ के अरे कतिपय कुराहरू यहाँहरू आफैले पनि गर्नुपर्छ। र सम्पूर्ण तपाईँको चाहिँ प्रमुख शासकीय अधिकृतज्यू हाम्रो जानुभएको छ, उहाँ प्रमुख शासकीय अधिकृतज्यू, हाम्रो चाहिँ वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, हाम्रो प्रशासन महाशाखाका प्रमुख महाशाखा प्रमुखज्यूहरू, पत्रकार साथीहरू, साथै नगर प्रहरी सबैजनालाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो बैठक कार्यपालिकाको बैठक समापन भएको जानकारी गराउँदछु।
दिउँ है अध्यक्षज्यूलाई पनि।
धन्यवाद, धन्यवाद। आजको कार्यपालिकाको निर्णय।
मैले आफ्नो कुरा राखेँ, मेयर साहब खुसी हुनुहुन्छ, अब केही हुन्छ हुनलाई हामीले बोलेका छौँ। कानुन कसको लागि? हाम्रो लागि। कानुन रक्षकको त भन्दा न्यायालय कर्मचारीहरू सबै हामी जस्तै हौँ। उहाँहरूलाई त्यो समयसम्म उहाँहरू न्यायाधीश हुनुहुन्छ, न्यायालयले के भन्छ कार्यान्वयन हुन्छ, तर सरकार हो नि, सरकारको कुरा हामीले राखेका छौँ।
धन्यवाद।
ल यहाँ अध्यक्षज्यू अलि सेलिब्रेट छिटो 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 ल
ए यहीँ हुनुहुन्छ?
ल
यही नै त सुन्नुभयो होला नि।
हामी पीडित जनता पक्षको लागि निर्णय गरेको छ। ल धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
अब त्यो के भयो भन्ने कुरा त तपाईँले सुनिहाल्नु, मैले भनिनँ केही पनि। अब त्यो उसमा टिममा 5 जनाको टिममा तपाईँ पनि हुनुहुन्छ,
हजुर, जे भयो राम्रो भयो सर।
आभारी छौँ हामी, जनाधार पीडित आभारी छौँ हजुरप्रति। ल धन्यवाद।
भइहाल्छ।
हजुरलाई धन्यवाद दिनकै लागि उठेको
सकेको त म गरिहाल्छु, नसकेको पनि कोसिस गर्छु
मेरो
के हो?
है त।
हामी धेरै आशावादी छौँ मेयर साहब।
हस् लु हजुर, हस् धन्यवाद।
हाम्रा
ल है,
1 कट्ठा 10 धुर जग्गा बोकेर बसेका थियौँ, तर आजसम्म हामी पीडित भएको थियौँ। यो अलिकति अगाडि नै भइदिएको भए हुन्थ्यो, हामी यति साह्रो पीडित हुँदैन थियौँ। तर पनि ढिलै भए पनि राम्रो निर्णय गरिदिनु भयो। यस को लागि धरान नगरपालिकाका कार्यपालिका बैठकमा सम्पूर्ण उपस्थित वडाध्यक्षहरू जे जति लागि पर्नुभयो हाम्रो लागि, पीडितको लागि हामी आभारी छौँ। ल धन्यवाद हजुर।
ल लागौँ साथीभाइ हो, जाउँ हामी खुसी मनाउँ। उपमेयर साहबले एकचोटि धन्यवाद दिउँ न उहाँलाई पनि।